Back to Sabi Charming channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ। आज चाहिँ साथीहरू यहाँ हेर्नुहोस् है, हामी चाहिँ कभर्ड हलमा छौँ। हामी चाहिँ हरेक बिहान चाहिँ यहाँ ब्याडमिन्टन खेल्न आउँछौँ। अनि र साथीहरू अहिले चाहिँ हामी चाहिँ खेलिसक्यौँ अनि जान आँटेको। अहिले चाहिँ बिहानको कति 5 बजेर पनि 38 मिनट गइसकेको छ। अनि आजको भिडियोमा स्वागत छ सबैलाई। र आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ सबैलाई फेरि पनि स्वागत छ है त। आज चाहिँ हामी खेलेको चाहिँ भिडियो बनाएनौँ किनभने खेल्नमै व्यस्त थियौँ नि त, त्यही भएर हल्का यताको देखाउनेछु म सरसर्ती। अनि यो बाहिर चाहिँ यता एक्सर्साइज गर्ने ठाउँहरू छ होइन, हो त्यहाँ गएर यताको सराउन्डिङहरू देखाउनेछौँ, हामीसँग रहनुहोला है त। हाम्रो तिनवटा कोर्टहरू छ यहाँ चाहिँ। यहाँ छ एउटा कोर्ट, तल छ एउटा कोर्ट होइन, दुईवटा कोर्ट, अनि यता छ एउटा कोर्ट। अनि यता खेल्नु हुँदैछ दिदीबहिनीहरू, दाईहरू, अनि यता खेलाडीहरू पनि थुप्रै बस्नुभएको छ। उहाँ पर हेर्नु न, गते 25 गते हो आज, 25, आज 25 गते हो भनेर सोध्नु हुँदैछ। अनि टक्कसँगले अब चाहिँ पसिनै पसिना भएर जान आँटेको साथीहरू यसरी यता छ। यहाँ चाहिँ अलिकति एजेट दिदीहरू खेल्नु हुँदैछ, यता हुँदैछ, यसो दिदीबहिनीहरूको हुँदैछ। अनि यता चाहिँ म छु, खेलिसक्यो। अर्पणको पापा मर्निङ दाइ। अर्पणको पापा चाहिँ यो महिनाको तिर्नु हुँदैछ। यस्तो यस्तो छ। दिदीहरूको अलिकति खिचौँ, लङ भयो जस्तो छ। दिदी वुमेन भर्सेस मेनको हुँदो रहेछ यहाँ चाहिँ। ल है ल ल लु, यता चाहिँ जेन्ट्स भयो। बाहिर निस्कौँ ल। हेलो,
औ गल्यो।
पसिना पसिना आयो, हेल्थको लागि एकदम दामी है।
अँ, जाउँ अब एकछिन।
अब चाहिँ हामी साथीहरू बाहिर निस्किन्छौँ अनि बाहिर चाहिँ के कस्तो छ यहाँको सराउन्डिङ देखाउनेछौँ है त आजको भिडियोमा, छोटो भिडियोमा हामीसँग रहनुहोला। ब्याडमिन्टनको ब्याग होइन, यहाँ चाहिँ हाम्रो ऱ्याकेटहरू अनि हाम्रो जति पनि टावेलहरू होइन, अनि सुजहरू छ, अनि सटलहरू छ, अनि त्यस्तो छ। अनि कबर्ड हल चाहिँ यो हो। अनि कबर्ड हलको वरिपरि चाहिँ यस्तो छ साथीहरू। अनि यहाँ टक्कसँगले यहाँ चाहिँ फेरि एक्सर्साइज गर्ने ठाउँ छ होइन, हरेक खालको। म देखाउने छु। यता चाहिँ म छु होइन, अनि यता चाहिँ बस्ने ठाउँहरू पनि छ, अलिकति म देखाउँछु गएर। यसो चौताराहरू जस्तो छ यहाँ चाहिँ, चौताराहरू जस्तो टक्कसँगले चौताराहरू। अनि यहाँ भइहाल्यो कबर्ड हल होइन। अनि त्यस पछाडि अब उता एक्सर्साइज गर्ने ठाउँतिर लान्छु। यतातिरको सराउन्डिङ यस्तो छ, हरियाली छ। यो चाहिँ इटरी बिचमा पर्ने ठाउँ हो, यस्तो छ। अनि उता पर चाहिँ अलिकति फुटबल ग्राउन्ड पनि देखाइहाल्छु। यतापट्टिबाट गएर अलिकति फुटबल ग्राउन्ड पनि देखाउँछु। हुनु त यही भित्रबाट देखाउँदा नि हुन्थ्यो। यहाँ चाहिँ यति ठुलो यति ठुलो के अरे फुटबल ग्राउन्ड छ, पर आँखाले भ्याइनेसम्मको क्या, मतलब ठुलो छ ऊ, देख्नु सक्नुहुन्छ। त्यहाँ पर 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 परदेखि लिएर यता होइन, अनि यस्तो छ। अनि माथिल्लो साइड चाहिँ एकदम हरियाली छ, हरियाली टक्कसँगले है भएको। अनि यहाँ पनि आउटडोर ब्याडमिन्टनको त्यहाँ पर छ, आउटडोरको या फुटबलको यसरी। अनि यहाँ कमसे कम 2 राउन्ड लगायो भने त मजाले एक्सर्साइज पनि पुग्छ। अनि यहाँ हामी चाहिँ प्रायः गरेर ब्याडमिन्टन खेलिसक्छौँ होइन। ब्याडमिन्टन खेलिसकेर चाहिँ यहाँ एक्सर्साइज गर्छौँ विभिन्न खालको। यहाँ चाहिँ टक्कसँगले जाला पऱ्यो, जालीको टक्कसँगले छ। अनि जालीसाली लगाएर यस्तो छ। अनि यहाँ यस्तो हरियाली छ, एकदम प्राकृतिक रूपले पनि एकदमै पर्फेक्ट ठाउँ लाग्यो मलाई चाहिँ। अनि यता अर्पणको पापाले चाहिँ गर्नुहुँदैछ एक्सर्साइज। यहाँ चाहिँ के के छ टक्क म अर्पणको पापाले गर्दै गर्दै जानुहुन्छ, देखाउँछु है त। हेलो गाइज, लु यो चाहिँ के को रहेछ, अब हामीलाई पनि एक्सर्साइज चाहिँ थाहा हुँदैन, तर हामी जे जे छ त्यही त्यही गर्छौँ होइन त। अलिक मजाले पावरफुल गरेर देखाइदिनु पऱ्यो त। अनि यता छ ब्याडमिन्टन खेलेर थाक्यो होइन।
यो गरियो।
अनि यस्तो छ। अनि यहाँदेखि अघि म देखाइहालेँ, यसरी हरियाली छ साथीहरू। यी टक्कसँगले कस्तो है आनन्द लाग्छ नि त, बिहानै फ्रेस हुन्छ। अनि त्यस पछाडि यी यता थाईको हो, यो चाहिँ थाईको अरे होला, थाईकै होला, थाई र घुँडाहरूको होला।
यो चाहिँ थाईको हो, थाईको हो होला।
तपाईँहरूले बताइदिनु है साथीहरू के के हो, थाहा हामीलाई थाहा भएन भने। हामी चाहिँ यहाँ जे जे छ त्यो सबै एक सरक चाहिँ गर्छौँ अनि त घर जान्छौँ होइन त। बिहानखेरि त यहाँ त कति धेरै हुन्छ क्या साथीहरू। अहिले चाहिँ लगभग 6 बज्न लागि, 6 बज्नलाई 10 मिनट बाँकी रहेको छ। र पनि अब हुन्छ, अहिले चाहिँ त्यति हुनुहुन्न एक्सर्साइज गर्ने, उता ग्राउन्डतिर पनि हुनुहुन्छ। यहाँ अर्पणको पापाले देखाइसकिहाल्नुभयो, तलतिर जानुहुँदैछ। अब यो खुट्टाको गर्नुहुँदैछ। ल खुट्टाको टक्कसँगले एकैचोटि तिनजनाले गर्न सक्ने खालको, तिनजनाले गर्न सक्ने तिनवटा भ्याउने खालको छ। अनि टक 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 लु अलिक अलिक फरक फरक फार्नु पऱ्यो, भ्याउने गरी अलिक पर पर। अनि त्यस्तो छ होइन साथीहरू। र आज मात्र हाम्रो च्यानलमा जो जति भिजिट गर्नुहुँदैछ फेरि पनि स्वागत छ, welcome छ तपाईँहरूलाई हाम्रो च्यानलमा। हाम्रो भिडियोहरू हेरेर सपोर्ट गरिदिनु भएको लागि धन्यवाद है त। अनि यस्तो यस्तै छ। यी टक्कसँगले अर्पणको पापाले दिनुहुँदैछ ड्याङ्की ड्याङ होइन त। ल है ल, यस्तै छ है साथीहरू। बिहानको 6 बज्न लागिसक्यो, गएर फेरि घरको काम स्टार्ट हुन्छ साथीहरू। एक्सर्साइज गरिसकेर हामी चाहिँ लगभग बिहानको 1 घन्टा चाहिँ हेल्थको लागि छुट्याएका छौँ। लगभग 1 घन्टा चाहिँ यस्तै आएर ब्याडमिन्टन खेल्ने, त्यस पछाडि यो एक्सर्साइज गर्ने ओर्ने, रिफ्रेस हुने, घर जाने। अनि फेरि दिनभरि घरको काममा यताउता व्यस्त भइन्छ, त्यो त सबैलाई थाहा छँदैछ। अनि योवाला गर्नु अब आजको
यो त अलिकति डिसब्यालेन्स रहेछ।
सुई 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 लु हात र खुट्टाको सँगसँगै हुने रहेछ, हात खुट्टा फिला कुम सबैको। तल्लोपट्टि चाहिँ यस्तो घरहरू छ साथीहरू। यो यहाँ चाहिँ रोड छ बाटो, अनि यता तलतिर चाहिँ घरहरू छ। यो चाहिँ अलिकति जङ्गलको छेउमा नै छ यो ठाउँ चाहिँ। यसरी गर्नुहुँदैछ। अनि यहाँ चाहिँ यसरी हिँड्ने छ। यहाँ चाहिँ सायद यो प्रेसर हाई हुनेहरूको लागि जस्तो छ यो हिँड्ने, तर मैलै मैला रहेछ यहाँ, खाली खुट्टा हिँड्ने होइन त। त्यो पनि सक्यो अब। अनि सेटअपको यहाँनिर छ। यहाँ चाहिँ कतिजना रोगी बिरामीहरू पनि आउनुहुन्छ। रोगी बिरामीहरू पनि मतलब रोगी बिमारी भन्दा पनि जब जब हामीलाई रोगहरू लाग्छ होइन, तब चाहिँ डक्टरले एक्सर्साइज गर्नु भन्नुहुन्छ होइन, तब चाहिँ हामी एक्सर्साइजहरू थाल्छौँ। तर खासमा भन्यो भने भ्याउँछौँ भने चाहिँ समय निकालेर सुरुदेखि नै हामीले चाहिँ हल्का कसरतहरू चाहिँ गऱ्यो भने राम्रो हुन्छ। अनि यसरी बुढी मान्छेहरू पनि आएर गर्नुहुँदैछ, प्रयास गर्नुहुँदैछ। अनि यो पनि सेटअपकै होला होइन, यसमा त अलिकति गाह्रो पर्दो रहेछ, अलिकति उयो रहेछ। त्यहाँ पनि छ, तर यहाँ चाहिँ अलिकति चुच्चो खालको, मतलब उयो रहेछ, एकदम ठाडो गाह्रो पर्ने खालको। अनि यस्तो छ। अनि यता थाल्नुभयो, यो चाहिँ के को हो, यो चाहिँ के को हुने रहेछ हौ, ढाडको, ए ढाडको नगर्नु भनेको होइन, अस्ति अलिकति ढाडको समस्या।
यो सेटअप गर्ने
यता चाहिँ सेटअप गर्ने ठाउँ छ यता पनि। अनि गर्नुहुँदैछ ढाडको, ढाडको हो कि हातको के के को हो। हामी चाहिँ बिहानै आउने भएकोले गर्दाखेरि बिहान पनि उति नै ब्याडमिन्टन खेल्ने साथीहरू, ए ब्याडमिन्टन खेल्ने दाजुभाइ दिदीबहिनीहरू आइसकेको हुन्छ। अनि हामी आएर चाहिँ हामी प्राय गरेर एक सेट मात्रै खेल्छौँ। एक सेट भन्नाले अब होइन थर्ड गेम हुन्छ कोही बेला, कोही बेला दुई गेममै सिद्धिन्छ, र पनि थर्ड गेम चाहिँ हामी खेल्छौँ। अनि यतातिर बाहिरतिर लागिहाल्छौँ साथीहरू। यस्तै छ। अब घरमा गएर पनि के के गर्नुपर्ने हुन्छ नि त कामकाजहरू। अनि 6 बजेर हामी 10 मिनट 15 मिनटमा चाहिँ घर पुगिसकेको हुन्छौँ प्राय गरेर। यसरी छ। यहाँको नि एकचोटि गरेर देखाइदिनु नि यो सकेर।
अघि भनेको त त्यो
ए हो, अनि भिडियोमा देखाउनु पर्थ्यो नि त। ए हो, यो गरिसक्नु भएछ। यो चाहिँ ए हो त देखाएको छौँ नि।
देखाइसकेको रहेछौँ यो चाहिँ गरेको। अब यहाँ चाहिँ के भन्छ ह्याभिङहरू होला, यो चाहिँ हामी सकिँदैन होला, ह्याभिङहरू त एक पनि सकिँदैन होला नि, एक पनि सकिँदैन होला भन्नुहुँदैछ यता। अब चाहिँ हामी पनि जान्छौँ होला साथीहरू। सरसर्ती हामीले यो देखाइहाल्यौँ यहाँ हामीले एक्सर्साइज गर्ने ठाउँ चाहिँ भनेर होइन। अब चाहिँ हामी जान्छौँ। ल यो दिदीहरू पनि कोही आउनु हुँदैछ साइकलमा, कोही स्कुटरमा, कोही बाइकमा होइन। त्यस्तो चाहिँ हुँदैछ, एक्सर्साइजहरू चल्दै नै राखेको छ। ल ओके साथीहरू, अब चाहिँ खोइ मेरो ज्याकेट स्याकेट विन्डप्रुफहरू लगाएर हामी पनि लाग्यौँ। अब भरे भेटौँला है त। यता अर्पण राईले घर सफा गर्दैछ। लु है लु पापाजी लाग्यो है त पैसा कमाउनु ल्याम्बोर्गिनी लिएर होइन।
लागि है अब पैसा कमाउनु।
अब के गर्नु है, अनि अब के गर्नु साथीहरू, पैसा कमाउनै पर्यो।
अक्षयको त फेभरेट हो नि त यो फेरि।
लु है ल
दैनिक जीवन बाँच्नै।
ल ल बाइक बाहिर निकाल्नु भएको भेनाले, ए हाम्रो भेना पनि हुनुहुन्छ यतै। अनि त्यहाँ निकाल्नु भएछ बाइक। अर्पण राईले यहाँ घर सोर्दैछ। अब यता पनि, यता पार्किङ पनि सोर्छ छोरोले है त। तर अर्पण राईले एकचोटि सोर्छ, फेरि साथीहरू एकछिन पछाडि मैले नसोरी हुँदैन, किनभने उसले त सरसर्ती कता कता मैले छोरिरहेको हुन्छ नि त, अनि आफूले नसोरी हुँदैन होइन। एक सरक फेरि सोर्नुपर्छ। अब जस्तो सोरे पनि यसो काम त सिकाउनु पर्यो नि भनेर मात्रै हो। हिजो मेरो प्याटै चप्पल चुट्टेछ त, नयाँ चप्पल नि अर्पण। अब ल्याउ यो लगाऊ, अब किन्ने बेला भयो। हेर्दा चाहिँ यस्तो नयाँ छ, पक्कै गएछ हौ त्यसको बाजे त। अनि यस्तो यस्तो छ साथीहरू, हामी चाहिँ अघि नै आइहाल्यौँ, त्यो त भन्नै बिर्सेछु। अनि 6 बजेर कति 5 मिनट ए 10 मिनट जस्तोमा आइपुगेको होला खेलिकन होइन। अनि आएर यसो हातखुट्टा फ्रेस भइकन लुगासुगा फेरिकन अनि त्यही हो चिया सिया हामी बिहानै मनतातो पानी खाएर जान्छौँ। अनि आएर चाहिँ यसो चिया सिया खाएर अरू खाजा एकदम हार्ड खाजा चाहिँ खाँदैनौँ हामी, हेभी खाजा चाहिँ। अनि अर्पणको पापा चाहिँ गइसक्नु भइहाल्यो होइन पैसा कमाउनलाई। अनि अर्पणले सोरेको सोरेको छ। अनि त्यस पछाडि अब म चाहिँ बिहानको खानाहरू धमाधम बनाउनु थाल्नुपर्छ साथीहरू। खाना बनाएर नानी केटाकेटीहरूलाई चाहिँ स्कुल पठाउनु पर्यो होइन। यहाँ खिचिँदैछ छैन, ए खिचिँदै रहेछ। अनि स्कुल पठाउनु पर्यो। अनि अक्साको फेरि 8:30 भन्दा पनि छिट्टै आइपुग्छ नि त गाडी, त्यही भएर एकदम छिटो रेडी गर्नुपर्छ साथीहरू। अर्पण चाहिँ साइकलमा जान्छ र ढुक्कै छ। अनि त्यस पछाडि सुँगुर चारो, कुखुरा चारो, दायाँ बायाँ यस्तै यस्तै छ हाम्रो डेली लाइफ भ्लग है त। अब म भित्र जान्छु। अनि उठाउनेले उठाउनु नि। यो हाम्रो सालबिया फुल पनि साथीहरू भयो होला 4 महिना 5 महिना नै फुलेको त। अब यो बुढो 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 भइसक्यो। आज चाहिँ म यसलाई सायद भयो भने भिन्का फुल लिएर, भिन्का भनेको सदाबहार हो, त्यो सदाबहार फुल लिएर चाहिँ यहाँ सायद रोप्छु होला यसलाई हटाएर भन्ने लागिरहेको छ। यस्तै यस्तै छ। अडेनियम फुलहरू अलिकति देखाइदिउँ। अडेनियम त के देखाउनु र, अस्ति उता पनि देखाए जस्तो लाग्छ। यस्तो यस्तै छ। यी यस्तो पुरानो भएकोले चाहिँ टक्कसँगले चुटाएर फाली पो हाल्नुपर्छ हौ साथीहरू। इस एकदमै धेरै पुरानो भएछ यो सेउटा चाहिँ, यतै फालिदिनु पर्यो। यस्तो यस्तै छ। खोइ चप्पल पनि अब फेरि भित्र लाग्छु। लो है लो सबै कुचो त्यहीँ छोडिराखेको छ, गजाङ र गुजुङ। अब मैले एक सरक फेरि मिलाउनु पर्छ। ओके छ त साथीहरू, अब म क्यामेरा अफ गर्छु, भरे भेटौँला है त। चाहिँ खाना खान्ते पिन्तेको सुरसार गरिसके साथीहरू। यो तिते करेला आफ्नै बारीको यो पकाउने हो। अनि यो पाटा साग पनि पकाउने हो, यो पनि हामीले बारीको पाटा साग। अनि केटाकेटी तिते करेला खाँदैन, आलु भुजिरी बनाउँदैछु। के गर्नु, अहिलेको हाम्रो केटाकेटीले त त्यति साह्रो जे ते खाँदैन हो, तरकारीहरू पनि तपाईँहरूको नानीहरूले खान्छ खाँदैन। ए तिते करेला खाँदैन, कुन कुन तरकारीहरू खाँदैन, त्यस्तै छन्। अनि त्यस पछाडि यो पकाउने हो। अनि ज्याकुको लागि फेरि यहाँ छ, ज्याकुको लागि यहाँ मासु प्याक गरेर डिप फ्रिजमा राखेको थियो, खुट्टा टाउको कुखुराको, यो पकाइदिनुपर्छ ज्याकलाई फेरि।
ए नि त ल अनि दाल पाकिसकेको छ, भात यहाँ पाकिसकेको छ। यहाँ चाहिँ अन्डा बोइल हुँदैछ अर्पण र अक्साको टिफिनको लागि खाजा। यो पाक्न आँट्यो जस्तो छ। अनि यस्तो हुँदैछ आलु भुन्डी, तिते करेला चाहिँ मेरो फेभरेट हो। टक्कसँगले तिते करेला अब काटेर पकाउने हो। यस्तै छ साथीहरू। अब टक्कसँगले खान्ते पिन्तेमै व्यस्त हुन्छु अब म एकछिन। खानाहरू सबै तिते करेलाहरू पकाउनु, यो गर्नु त्यो गर्नु होइन, व्यस्त हुन्छु साथीहरू। एकछिनमा भेटौँला है त। अहिले चाहिँ साथीहरू म सुँगुर खोरमा छु। सुँगुरलाई चारोहरू पनि दिइसकेँ होइन। आज चाहिँ अलिकति सुँगुरलाई नुहाइदिई पनि दिनु पर्यो अनि खोरहरू पनि सफा गर्नु पर्यो भनेर यहाँ काम गर्दैछु होइन। अब सबैले चारो चाहिँ खाइसक्यो, यता पनि खाएर लगभग सुतिसक्यो भन्दा पनि हुन्छ। अनि यिनीहरू पनि पुक्लुक पुक्लुक सुतिसक्यो जस्तो छ। अब खोर चाहिँ यस्तो भएको छ अनि नुहाइदिनु पर्यो। यता पनि यस्तो छ। अब यहाँ गद्दर गदर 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 भइरहेको छ, हेर्नुहोस् त कस्तो फोहोर। अनि त्यही भएर अब चाहिँ म सुँगुरहरूलाई नुहाइ पनि दिन्छु। ला है पानी छैन क्या। अनि नुहाइ पनि दिन्छु प्लस खोर पनि सफा गर्छु। यो गर्मी महिनामा चाहिँ सुँगुरहरूलाई नुहाइदिँदा मजा मान्छ, सफा पनि हुन्छ। अरू चाहिँ सबै यतातिर गएछ। आए तेरिका मोबाइलमै पानी लाग्यो क्या हो त्यसका। लु है लु, यता आइज यता। एउटा हातले मोबाइल क्यामेरा खिच्दै एउटा हातले काम गर्नु त म कम्ता अप्ठ्यारो हुँदैन त हौ। लु है लु, यो अझै डुरमै छ हौ, डुरमा केही छैन त, खाइसकेर पनि कति। उता निस्के, खै खै यसले त चाट्दैछ हौ अझै। हो निस्के, घरि यता जान्छ घरि उता जान्छ सुँगुरहरू पनि। पहिला यतालाई नुहाइदिनु पर्यो। हेर्नुहोस् है साथीहरू, यत्रो यत्रो भएको छ बच्चा बच्चीहरू पनि। यो चाहिँ हेमसार र सायद लोकलको मिक्सअप होला हौ, हेर्दाखेरि त्यस्तै छ। पाखरी बासे र हेमसारको हो कि जे होस् मिक्स चाहिँ मिक्स हो अलिकति। यो वाला चाहिँ त्यति बढ्ला जस्तो लागेन, हामीले ल्याइ चाहिँ ल्याइहाल्यौँ होइन। अहिले मजाले क्यामेरा अफ गरेर फेरि नुहाइदिनु पर्यो। यहाँ एउटा हातले अलिक अप्ठ्यारो हुन्छ गर्दै गर्दै। मैले चाहिँ साथीहरू सुँगुरलाई नुहाइदिई पनि सकेँ होइन। यिनीहरूले सफा भयो हेर्नुहोस् त, क्लिन भयो यिनीहरूको पनि। टलल टल्क्यो है टल्को केटोहरू। अनि पाँचवटा भयो यतापट्टि। कतिजना नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो बंगुर पालन टक्क देखाइदिउँ होइन। हेर्नुभएको छैन भने यहाँ पनि चारवटा छ। जम्मा जम्मी 9वटा चाहिँ मसिनोहरू भनौँ न, 2 महिना क्रस भएकोहरू हो यिनीहरू, 2 महिना कम्प्लिट भइसक्यो। अनि चारवटा यतापट्टि, माथिल्लोपट्टि पाँचवटा भइहाल्यो होइन। फेरि टक्कसँगले यिनीहरू पनि नुहाएर फ्रेस भयो यता आइस। अनि त्यसै गरी यतापट्टि चाहिँ एउटा छ यो कान्छी, यसको नाम चाहिँ कान्छी हो होइन। टक्क यो पनि नुहाएर फ्रेस भएको छ। अनि यतापट्टिबाट नै देखाइदिनु पर्यो पछाडिबाट, यिनीहरू दुईवटा टक्क यिनीहरू पनि सुतिराखेको छ। अनि यो उताबाट अगाडि हो तर पनि यताबाट देखाइदिएँ मैले। अनि त्यसै गरेर यता पनि दुईवटा छ, एउटा यहाँ सुतिराखेको छ, यहाँ सुतिरहेको छ, एउटाले उठेर यस्तो यस्तै खाँदैछन्। यो हाम्रो दाउरा हो, दाउरा पनि किन्न पर्छ हाम्रोमा साथीहरू। अनि यता दुईवटा अगाडिबाट, अघि उता पछाडिबाट देखाइदिएँ होइन। यस्तै यस्तै छ हाम्रो सुँगुर पालन। यसरी पालेका छौँ आफ्नै बारीमा भनौँ न। पाँचवटा यसरी छ, नुहाइधुवाइ गरेर फ्रेस भयो यिनीहरू पनि साथीहरू। पाँचवटा सुँगुरको बच्चाहरू 2 महिना क्रस भइसकेकोहरू हो यिनीहरू। टललल भयो, अब चाहिँ सफा भयो हो। गर्मी महिनामा चाहिँ यसरी नुहाइदियो भने एकदमै शीतल मान्छ, सफा पनि हुन्छ, यिनीहरूलाई पनि आनन्द लाग्छ।
जाडो महिनामा चाहिँ नुहाइ धुवाइ गरिदियो भने अलिक चिसो लाग्ने सम्भावना हुन्छ। अर्क्यो कि क्या हौ, नर्के नर्के हो, यस्तो छ साथीहरू। त्यसै गरी यता साथीहरू नुहाइनाहरू पनि नुहाइ धुवाइ गरिसकेर यस्तो भयो, फ्रेस भयो। एन्टीलाइटले अँधेरो अँधेरो देख्दो रहेछ। ल है त, हाम्रो सुँगुरहरू सबै नुहाइ धुवाइ गरेर फ्रेस भयो साथीहरू। अब म पनि लाग्छु, भित्र हात खुट्टा मुख सुख धोएर फ्रेस लुगा चेन्ज गरेर आनन्द साथ बस्ने हो। आजको ड्युटी सिद्धियो है साथीहरू, ड्युटी सिद्धियो बिहानको। यस्तै पो छ त हाम्रो ड्युटी त, गाह्रो छ गाह्रो छ नेपालमा। इस हेर्नुहोस् त, आजको बिहानको ड्युटी सिद्धियो सबै चामलिङको। अब ओके छ त, म लागेँ अब ड्रेस चेन्ज गर्नु, हात खुट्टा मुख धोएर फ्रेस हुनलाई है त साथीहरू।